फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। आज चाहिँ भदौको 7 गते र बाउखुनी औँसी हो होइन, त्यही भएर अब हामी चाहिँ दुई बाउ छोरा रेडी भएर जाँदैछौँ। कता भन्दाखेरिमा धेरै टाढा त होइन, तरकारी लिन जाँदैछौँ र अब के के हुन्छ त्यो चाहिँ हामी देखाउने नै छौँ। ल है त। ल हामी चाहिँ निस्किसकेका छौँ रुमबाट होइन। अब दिउँसोको ठिक 1 बजे। अब घरमा बाउलाई फोन गरेको, बुवाले फोन नै उठाउनु भएन होइन, एकचोटि गरेको। अब फेरि अहिले अब दिदीले अघि फोन गरेको थिएँ, बुवा घरमै हुनुहुन्छ भनेर। अहिले दिदी आएपछि अब फोन गर्छ होला। अहिले चाहिँ यहाँ चाहिँ अब हाम्रो दुई दाजुभाइको छोरो र हामी दुई दाजुभाइ छौँ। अहिले दाइ चाहिँ उतै छ, काममै छ। कता उता जाने? यतै गयो नि हुन्छ कि? एउटै त नि। त्यहाँ चाहिँ के अरू के किन्नु सर?
प्याज किन्नु।
नत्र हाम्रो नेपाल ब्याङ्क साइडतिर जाउँ भनेर।
लोटा।
के टाढा हुनु त अब यहीँबाट त्यही। ल आज चाहिँ फेरि पनि शनिबार हो, फेरि जे गयो जे चाड पनि आजकल शनिबार परिरहेको छ। रक्षाबन्धन शनिबार, अहिले हुँदा हुँदा बाउखुनी औँसी शनिबार परेको छ, तर बादल चाहिँ खतरा छ है। ल यहाँ फेरि पसलहरूको कमी छैन नि, फेरि सुन पसलहरू त यता उता सब।
520 मिलीको नगेडी खोजेर बस्छ।
कसले? को?
पसलबाट 520 मिलीको नगेडी 500 दामी भन्ने।
बन्दैन त्यस्तो दावा 520 मिली भन्ने।
मैले बन्दैन, 700 मिलीभन्दा कम, मैले 700।
ल अहिले हामी चाहिँ अब तरकारी किन्न जाँदैछौँ होइन। ल अहिले त्यहाँ पुगेपछि देखाउनेछौँ। ल अहिले चाहिँ हामी मासु पसलको नजिक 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 आइपुगेर टक्क लाएर मासु पसलै आइपुग्न लागिसक्यौँ। यहाँ चाहिँ फेरि बिरयानी सेट कति 150 रुपियाँ अरे।
त्यसो बन्दैछ।
तर सोध्ने मात्रै हो, रातभरि रात अहिले खान्न मलाई।
दिदी।
दिदी।
ए मासु।
कति रे?
आधा किलो कि 3 पाउ?
हुँदैन, 3 पाउ हुन्छ कि।
3 पाउ हजुर हुन्छ, केही छैन। अस्ति बढ्यो, 20 रुपियाँ बढ्यो नि त। के बढ्यो अझै? ए 20 रुपियाँ फेरि अझै बढ्यो।
अब फेरि बढ्छ, फेरि घट्छ।
दसैँ आउला त्यही भएर।
अस्ति नै बुङ्गुरु मासुको 600-700 पुगेको, 600 पुगेको थियो। हाम्रो चाहिँ अब मासु आइसकेको छ र हाम्रो मन्जित सर उतापट्टि भुजा किन्न जानुभएको छ, यहाँनिर मासु किनेर भुजा किन्न जानुभएको छ। सर खोइ त, सरको इन्ट्री फेरि हुँदैन त। ल हाम्रो बोस चाहिँ निस्किसक्नु भएको छ। ल जाउँ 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 जाउँ।
ल है त।
फेरि के सोध्नुला त्यहाँ फेरि उतापट्टि हेरेर फेरि सोध्ला है।
त्यो खाने भने कहिले मौका मिल्दैन।
मिल्छ कि मौका बिस्तारै मिल्छ, मौका बिस्तारै मिल्छ कि भन्दा चाहिँ कहाँ मिल्छ कि मौका।
म्याक्स टाइगरै पाएन त यार।
के अरे?
म्याक्स टाइगरै पाएन त।
त्यहाँ कस्तो सकिया त्यत्रो ठुलो गोदाममा नि।
जेठा अङ्कललाई भनेर नजाने हो कि सोध्नु।
आइसकेको छ म्याक्स टाइगर किन्नलाई। म्याक्स टाइगर हेर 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 हेर।
दिदी, यतै म्याक्स टाइगर छैन? रेड बुल।
ल यो ड्यु लगे हुन्छ कि?
खाँदैन पिउँदैन, कोक खान्छ।
ल हामी जेको खोजीमा छ त्यो चाहिँ भेटेन। म्याक्स टाइगर खोज्न आउँदाखेरि होइन, फेरि कहाँनिर त्यहाँ आन्टीकोबाट किन्नु पर्ने।
खाइहाल्यो नि त अहिले भर्खर गएर। हो।
के अरे?
रेड बुल चाहिँ खाइहाल्यो है अहिले भर्खर गएर।
यतैबाट छिर्न मिल्दैन, जाउँ न त्यहाँ ढोका खुल्लै होला त त्यहाँ।
बेकार।
म्याक्स टाइगर पाएन, रेड बुल चाहिँ खाइहाल्नु पर्ने होइन।
यहाँ छैन होला होइन?
त्यहाँ ल अब घाम घाममा गएर टक्क लगाएर उता गइयो मासु लिनलाई। मासु भुजा भुजा ल्याइयो। म्याक्स टाइगर खोजेको पाइएन। अब अलि अब त्यहाँ एक ठाउँ बाँकी छ, त्यो एक ठाउँतिर गएर ट्याक्क किन्ने ट्राई गर्न जानेछौँ र पायो भने पायो, पाएन भने पाएन। अब रुममा आएर बसिरहेको छु। तल तरकारी सरकारी यताउता पाक्दैछ। अब के के हुन्छ, कस्तो कस्तो हुन्छ म देखाउने छु। तरकारी सबै तरकारीहरू पकाउनुलाई यताउता रेडी चाहिँ तल गर्दैछन्। म चाहिँ आफ्नो रुममा आएर, माथि रुममा आएर बस्दैछु। आज काम पनि काम थियो, बेलुकासम्म थियो।
राति गरियो, बिहान आएसम्म अलिअलि एकछिन फिटसिट गऱ्यो। आज फेरि अब शनिबार पनि हो, अनि त्यो बाउ पनि औँसी हो नि, त्यही भएर सबै पसलहरू बन्द छ क्या। खुल्ला भयो भने कोही कोही खुल्ला छ, त्यही पनि त्यो सामान सामान राख्ने यताउता छैन। त्यही भएर म चाहिँ अब अहिले चाहिँ बसिरहेको छु मेरो आफ्नै रुममा बसेर टक्क लाएर। अब मोबाइल हेर्दै बस्ने काम त मेरो। अब मेरो काम भनेको मोबाइल हेर्दै बस्ने रुममा। के के हुन्छ म देखाउने छु, भिडियो हेर्दै गर्नु होला है त।
सुतिरहेको क्या हो?
अँ बहिनी, त्यो तल गएर बसेर आएर बसिरहेको।
ए ल ल, केक काट्न लाग्यो हामीले अब।
तेर्सो बनाइदिएर कि भिडियो।
यस्तो हुन्छ।
खैले म गर्छु।
त्यो ओसियो जस्तो छ फ्रिज माथि त थियो।
थिएन मैले।
ल ल ल ल ल, ह्याप्पी फादर्स डे। ल ल ल, यसो घुमाउनु न भयो, यसरी के, यसरी यस्तो घुमाउनु न।
यसो यता
फादर्स डे ल।
लैजानु न। यसरी गर्नु।
ल।
छोडिदिएको छोडिदिएको, केही हुन्न।
टिका लगाएपछि खप्पै सर खाँदै।
सानोको पनि ऊ भएन, बिहान त्यो चर्चमा।
म त्यही भएर आज चर्चमा गएको लास्टमा। ल।
के लिन्छ भने।
होइन, ढिलो हुन्छ अब, ठ्याक्क रमजान बेला भइसक्यो, बिहानसम्म उसो हुँदैन अनि।
ल ल, ह्याप्पी मदर्स डे।
वा, ताली।
ह्याप्पी बर्थडे भन्नु पर्ने साँच्ची त मैले अस्ति बर्थडे।
ए ल ल, ह्याप्पी बर्थडे टु you. ल हाम्रो बाउ, thank you भन्नु न बाउ।
सानो कान्छा थोरै खाम भएर धेरै खुवाइदियो।
ल, ह्याप्पी फादर्स डे भन्नु बाजेलाई, आमालाई नि खुवाइदिए।
बाबालाई, बुवालाई
धेरै लाउनु पर्दैन अलिक।
माथिल्लो काला तलीलाई गरेको यस्तो हातलाई।
ल ल ल ल।
ल, म चाहिँ अघि नै अब के अरे त्यो खानासाना बनाएर, तरकारी सरकारी यताउता बनाएर खाएर बसेर अनि घर फोन गरेँ। घरमा चाहिँ फेरि अब सबैजना मिलेर केक सेक काटेर यताउता अब रमाइलो भनौँ न, रमाइलो गरेर छ नि। भिडियो कल गरेको थिएँ, त्यसमा देखाएको थिएँ, त्यही पनि मैले हालेर अगाडि राखेको छु होइन। कपाल चाहिँ लामो भएको छैन नि, पुरै बाँध्न मिल्ने भएको छैन नि, त्यही भएर पुरै छोटो हुने। यता पनि मेरो कपाल तालु तालु नै छ, अब बाँध्न मिल्ने बेला हुन थालिसक्यो। यसो गर खोइ। खोइ गरेको पुरै कोरो हेरेर हेरेर। खोइ यस्तो गर, के बाल देखाएन त यार, के भयो? सिरियस भएको, सिरियस के भयो? ल त्यही हो, म चाहिँ अब अघि नै यताउता सबै खानपिन सकेर काम त छैन नि, त्यही पनि हाम्रो चाहिँ अहिले यहाँ बुहारीहरू उता छन्, भतिज काम गर्दैछ। म चाहिँ एकछिन यसो हल्का नातिनीलाई टाढा त कहीँ लगाएको छैन, यही रुममै हो, रुममै बसेर यसो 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 माहौल हेर्ने काम गरिरहेको छ। पुरै आकाश पतालकै फरक छ त यार, अरूलाई कालो भन्थ्यो हेर, आकाश पतालकै फरक छ त, कति सेतो देखेको उसलाई यार, मलाई कति कालो देख्यो यार। अरूलाई कालो भन्न जिस्काउँथ्यो यार म यार, अब आज हेर छैन म यस्तो छ, ऊ यता पुरै चामलको पिठो छ, यता माटो नि म पुरै के भन्छ त्यसलाई कोदोको पिठो त कालो नि कालो भयो। यस्तो नि हुन्छ रहेछ होइन, अरूलाई हेप्न नजिस्काउनु नहुने रहेछ, सबैलाई हेप्ने जिस्काउने गरेको त्यो बेफाइदा भयो आज आएर। के हो के हो? के हो? ल म चाहिँ अब नानी हेर्दैछु अहिले होइन, अब के के हुन्छ अहिले पछाडिको भागहरू म देखाउनेवाला छु तपाईँहरूलाई। अरू बेला चाहिँ पुरै हाँसेर बस्थ्यो, अहिले जो जो समात समात ऊ त्यो को छ समात, त्यो को हो नानीलाई पिट्यो भा गर, जो भा गर। ल के अल्छी लाग्यो हो? बस्दा त अल्छी लाग्यो पुरै।
कपाल खोलिदिएको त पुरै भुताले भुताले गरेको थियो। ओए। कपाल बाँधेको थियो, राम्रोसँग छोटो भएर बाँध्न नभेटेर पुरै खोलिदिएको त त्यो गर्दा मैले त हानिदिउँ, मैले भुतालिदिउँ, हानिदिउँ। अब म चाहिँ अघि तलबाट आएर माथि छतमा छु अहिले होइन। बवाल देखिरहेको छ भ्यूहरू चाहिँ। मैले अलिकति अब आफूलाई नै थाहा छ मलाई होइन, म आफूलाई नै त्यस थाहा पनि छ, आफूले फिल भनौँ महसुस भनौँ सबै गरिरहेको छु। अलिकति मैले भिडियो राम्रो दिन सकिरहेको छैन, भिडियो राम्रो बनाउन सकिरहेको छैन। त्यो हुनुको मेन कारण भनेको चाहिँ अब एक अब काममा भई कामतिर भइयो, अब कामतिर भए पछाडि अब यताउता दायाँ बायाँ भिडियोमा फोकस गर्न पाउँदैन नि त, त्यही भएर मैले भिडियो राम्रो दिन सकिरहेको छैन। त्यो मेरो गल्ती छ होइन, मेरो गल्ती भनौँ कमजोरी भनौँ त्यो छ, म त्यो स्वीकार्छु। तर मैले जति सक्छ त्यति चाहिँ मैले दिने कोसिस गरिरहेको छु होइन, जति सक्छ त्यति दिने कोसिस गरिरहेको छु। आज अब फादर्स डे भनौँ, इङ्ग्लिसमा फादर्स डे, नेपालीमा अब के भन्छ यार, बाउको मुख हेर्ने दिन कि के भन्छ, त्यसको सबैलाई शुभकामना छ। भिडियोको सुरुमै भन्नुपर्ने थियो मैले होइन, मिस्टेक भएर अहिले लास्टमा भनिदिन्छु। मैले भिडियो जति सक्छ त्यति मैले मेरो तर्फबाट गर्ने कोसिस गरेको छु, सबैले हेरिदिनु होला, सबैले माया गरिदिनु होला। बिस्तारै बिस्तारै जति सक्छ त्यति म गरेर हाल्ने कोसिस गर्नेछु होइन। भिडियोमा अलि मेरो पहिला अलि ठिक ठिकै गर्न सकिरहेको जस्तो लाग्थ्यो आफूलाई चाहिँ, तर पहिलाभन्दा अलिक धेरै कमजोरी फिल भइरहेको छ। किनभने अब म काम भइरहेको हुन्छ, राति 2-3 बजीसम्म काम गरेको हुन्छ, अनि फेरि बिहान 7-8 बजी उठ्यो, अनि उठेर अब त्यत्तिकै त्यो निन्द्रा नपुगेर ह्याङ भएर ह्याङ भए जस्तो कस्तो भइरहेको हुन्छ नि त, त्यो भइरहेको हुन्छ। अनि फेरि जान पनि अब काम गर्ने ठाउँ छोडेर टाढा घुम्न जाउँ भने अब कतिखेर फोन गरेर पसलमा बोलाउला भन्ने टेन्सन पनि हुन्छ। त्यसले गर्दा नि अब धेरै टाढा हिँड्न पाइरहेको हुँदैन। जति सक्छ मैले त्यति अब आज पनि धेरै स्पेसल केही गर्न सकिनँ, अब स्पेसल केही बनाउन सकिनँ, जति सक्छ मैले त्यति देखाउने प्रयास गरेँ होइन। ल भिडियो अन्तिमसम्म हेर्नु त्यसको लागि धेरै धेरै धन्यवाद। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्न नबिर्सनु होला। जय नेपाल। भिडियो राम्रो गर्ने धेरै कोसिस गर्नेछु है त, माया गरिदिनु होला।